अबकी बार बालेन सरकारको नारा सुन्नु भएको छैन?
पनि एउटा दल, त्यो त वाहियात कुरा हो,
वाहियात।
वाहियात त असम्भव।
छैन।
अबकी बार बालेन सरकार स्वीकार्नुहुन्छ,
अब आयो भने स्वीकार्नुपर्छ होइन, तर अहिले आउँछ भने कसरी भन्ने त?
तर नारा त घन्किसक्यो अबकी बार बालेन सरकार।
अब यो त समयले बताउला होइन। नाराले मात्रै सबै थोक हुने भए, भाषणले मात्रै सबै थोक हुने भए त किन यति धेरै दुःख गर्नु पर्थ्यो होला।
बालेन भनेको एउटा पर्सनल व्यक्ति हुन् जसले आएर के अरे घन्टीमा नाम लेखाए।
खै रास्वपाले गर्दाखेरि मुटुमा ढ्याङ्ग्रो ठोटिरहेको छ तपाईँहरूको भन्छन्।
रासपाकै ढ्याङ्ग्रो ठोकिया छ, तपाईँले के बुझ्नुभएको छ कुन्नि थाहा छैन।
कसरी?
ढ्याङ्ग्रो चाहिँ रासपाकै ठोकिया छ।
उनीहरूले त अब 151 सिट ल्याउँछु भनिसक्यो सर।
ल ल्या हेरौँ हेरौँ, 51 नै आएछ भने ठुलो कुरा।
हेरौँ रे, 51 जम्मा
अब रास्वपा नै फर्स्ट हुन्छ भन्ने पनि छैन क्या। अझ अब रास्वपा त बल्ल मैदानमा जाँदैछ होइन।
151 सिट दाबी गरिसक्यो। 151 सिट रे बहुमत।
सपना, दिवा सपना भन्छु म चाहिँ त्यो चाहिँ।
तपाईँको नीति के घन्टी, घन्टी बजाउनु, तपाईँको कार्यक्रम के घन्टी, तपाईँको सिद्धान्त के घन्टी। त यो घन्टी नै सिद्धान्त, घन्टी नै नीति कार्यक्रम, घन्टी नै छ नि हो र।
रास्वपाले पहिलो आफू
रासपा चौथोतिर झाला नि,
बहुमतको सरकार बनाउने भन्दैछन्।
आशा त गर्नु पाइयो नि, के ठुलो कुरा भयो त कुरा
हरेक गाउँ टोलमा चाहिँ कति रास्वपा स्थापित छ भन्ने कुरोले पनि स्थापित देखाउँछ।
कस्तो छ त आजको पहिलो सम्बोधन प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई गर्नुभएको छ?
होइन। उहाँको त्यस्तो विशेष सम्बोधन केही थिएन। सदाचार सम्बन्धी जुन एउटा प्रतिवेदन हाम्रो समितिले तयार गरेको थियो, हाम्रो सभाको समितिले, त्यसमा उठेका विषयमा उहाँले बोल्नुपर्ने विषय थियो होइन। त्यही सन्दर्भमा उहाँले सामान्यतः आफू कसरी प्रधानमन्त्री भए, के दायित्व हो भन्ने सम्मको कुराहरू गर्नुभएको छ। चुनाव गराउने कुरामा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
चुनाव हुन्छ 100%।
चुनाव हुन्छ भन्नुभएको छ उहाँले। अब हामीले पनि होला भन्ने आश गरेका छौँ।
तपाईँहरूले सहजता बनाइदिने हो कि होइन भन्ने कुरा हो। उहाँले त गराउन खोज्नु भएको नि।
सहजता त हामीले बनाउने होइन, सहजता सरकारले नै बनाउने हो। किन हामी त गएका छौँ त चुनावमा।
किन तपाईँहरू चाहिँ चुनाव गर्नुपर्छ पनि भन्ने, नगर्ने पनि तयारी गर्ने, अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीको टाउको मात्र छोडेर हुन्छ?
होइन होइन होइन, तपाईँले के कुरा बुझ्नु पर्यो भने राजनीतिक दलहरू चुनाव लड्ने हो, चुनाव लड्न गएका छन्, उम्मेदवारी दिएर उनीहरू चाहिँ मैदानमा उत्रिएका छन्। शान्ति सुरक्षाको व्यवस्था कायम गर्ने, चुनाव चाहिँ नि निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ, भयरहित वातावरणमा हुन्छ भन्ने कुराको आभास दिलाउने, त्यो सबै कुराको प्रबन्ध गर्ने भनेको सरकारले हो होइन। अब अरू प्रक्रियागत कुरा चाहिँ निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोगलाई पनि सहयोग गर्ने काम चाहिँ सरकारको हो। सरकारले वातावरण बनाएको खण्डमा, निर्वाचन गराएको खण्डमा दलहरू त निर्वाचनमा गइसके त, सबै दलहरू उम्मेदवारी दिएर फिल्डमा गएका छन्। उनीहरूले आत्तिएका छैन,
कति दलहरू आत्या पनि छन् नि, यसो सर्वोच्चले केही गर्दैला र हाम्रो चाहिँ दुनो सोझिएला कि भन्ने छन्।
केही आत्तिएका छैनन्। जसले चाहिँ नि जबै चुनावमा चाहिँ नि उम्मेदवारी दिएर फिल्डमा गएका छन् नि, के आत्तिएका छन्? उनीहरू फिल्डमै जान्थेन नि आत्तिएको भए त।
खै रास्वपाले गर्दाखेरि मुटुमा ढ्याङ्ग्रो ठोटिरहेको छ तपाईँहरूको भन्छन्।
रासपाकै ढ्याङ्ग्रो ठोकिया छ, तपाईँले के बुझ्नुभएको छ कुन्नि थाहा छैन।
कसरी?
ढ्याङ्ग्रो चाहिँ रासपाकै ठोकिया छ।
उनीहरूले त अब 151 सिट ल्याउँछु भनिसक्यो सर।
ल ल्या हेरौँ हेरौँ, 51 नै आएछ भने ठुलो कुरा।
हेरौँ रे, 51 जम्मा।
जम्मा
अनि के कुरा गर्नुहुन्छ तपाईँहरू?
त्यही हो वास्तविकता, त्यही नै हो वास्तविकता।
यति बेला देशको अवस्था तपाईँले बुझ्नु भएको छैन।
तपाईँले बुझ्नु भएको छैन देशको वास्तविकता,
देशको अवस्था हेर्नुहोस् त, युवामय भएको छ, तपाईँहरूप्रति वितृष्णा।
देशको वास्तविकता तपाईँले बुझ्नु भएको छैन। मैले यति भने वास्तविकता भनेको चाहिँ स्थापित दलहरू जनतामा स्थापित, स्थापित दलहरू जनतामा स्थापित छन्, उनीहरूले जितेर आउँछन्।
ल भन्नुहोस् न वास्तविकता के हो, ल भनिदिनुहोस् त। एकैछिन एकैछिन वेट गरिदिनुहोस् न। कति कति सिट ल्याउन्छ, कसले चाहिँ पहिलो चाहिँ को भन्छ ल भन्नुहोस्।
कति सिट त परिणाम त्यही आएपछि हेर्नु त। अहिले किन चाहियो त्यो कुरा?
तपाईँको दलले कति सिट ल्याउँछ?
स्थापित दलहरू नै पहिलो दोस्रो तेस्रो हुन्छन्।
पहिलो दोस्रो तेस्रो। रास्वपाले पहिलो आफू
रासपा चौथोतिर झाला नि,
बहुमतको सरकार बनाउने भन्दैछन्।
आशा त गर्नु पाइयो नि, के ठुलो कुरा भयो त? कुरा त गर्नु पाइयो नि, चुनाव लड्ने
खै तपाईँहरूको उम्मेदवारले गाउँ गाउँमा मतै माग्न सकेका छैनन्, डराइरहेछन्।
कसले माग्नु छैन, कहाँ पाएको छैन मलाई भनिदिनु त, कुन गाउँमा पाएको छैन, कुन गाउँमा जान सकेको छैन त्यो भनिदिनु न तथ्य रूपमा। यहाँ बसेर हावा कुरा गरेर हुन्छ?
स्थापित दलहरू त डराए रे मतदाताभित्र जानलाई।
तपाईँको मनमा त्यो डर देखा परेको दलहरू, तपाईँको बुझाइमा दलहरूमा त्यस्तो छैन, सब गएका छन् गाउँ गाउँमा टोल टोलमा दलहरू पुगेका।
मेरो मनमा होइन सर, मेरो मनमा कहाँ हुन्छ, त्यस्तो छैन। रास्वपाले केही गर्न सक्दैन त्यसो भए।
रासपाले पनि चुनाव लडेको छ, ल्याउला केही सिट, के ठुलो कुरा भयो त? ऊ पनि एउटा दल, त्यो त वाहियात कुरा हो,
अब की बार बालेन सरकारको नारा सुन्नु भएको छैन? वाहियात।
वाहियात त असम्भव। यति हो।
त्यति हो।
ल।
अहिले चुनावको माहौल छ, तपाईँहरू राष्ट्रिय सभाको माननीयहरूले के देख्नु भएको छ भन्नुहोस् न।
चुनाव त उत्कर्षमा छ, सबै गाउँ गाउँ जनताको दैलोमा उम्मेदवारहरू पार्टीहरू पुग्नु भएको छ।
एकदम उत्साहका साथ चुनावी सरगर्मी बढेको छ।
चुनावी सरगर्मी बढ्दै गर्दाखेरि फेरि तपाईँहरू आत्तिनु पनि भएको छ भन्ने आएको छ। नयाँहरूको उदयले गर्दाखेरि तपाईँहरूको मनमा ठुलो ढ्याङ्ग्रो ठट्याएको छ भन्ने छ।
आत्तिएको मान्छेहरू यो उत्साहका साथ चुनावमा होमिन्छन् त? यदि आत्तिएको हो भने उम्मेदवार पार्टीहरू जुन उत्साहका साथ अहिले घर घर गाउँ गाउँ गइरहनु भएको छ त्यसरी जाँदैन थियो होला। त्यो चाहिँ गलत आरोप हो। हामी एकदम धेरै उत्साहित छौँ। यो लोकतन्त्रको लागि, राष्ट्रियताको रक्षाको लागि चुनाव निर्वाचन अपरिहार्य छ, हुनुपर्छ र त्यसको लागि हामी बडो उत्साहका साथ यो अभियानमा होमिएका छौँ।
अब सरकार चाहिँ कसको बन्छ भन्नुहोस् न त त्यसो भए।
अब यो त जनताले बनाउने कुरा हो। भोलि जनताले भन्लान्, जनताले कसलाई बनाउन चाहेको छ उसैलाई जनताले सरकारको रूपमा पठाउँछन्।
तर नारा त घन्किसक्यो, अबकी बार बालेन सरकार।
अब यो त समयले बताउला होइन। नाराले मात्रै सबै थोक हुने भए, भाषणले मात्रै सबै थोक हुने भए त किन यति धेरै दुःख गर्नु पर्थ्यो होला त?
151 सिट रे बहुमत,
सपना, दिवा सपना भन्छु म चाहिँ त्यो चाहिँ
दिवा सपना।
दिवा
कसको कस?
होइन। अब मेहनत गर्यो, जनताको मन जित्न सक्यो भने त सपना पुरा हुन्छ। तर अहिले केही मान्छेहरूले चाहिँ प्रचण्ड बहुमत ल्याएर सरकार बनाउने जुन सपना देखिएको छ त्यो चाहिँ मलाई दिवा सपना जस्तै नै लाग्छ।
त्यसो भए पहिलो दल को बन्छ भन्नुहोस् न त ठ्याक्कै।
अब पहिलो दल त नेपाली कम्युनिस्ट पार्टी बन्छ।
नेपाली कम्युनिस्ट पार्टी बन्छ।
बन्छ।
खोइ तपाईँहरूको
अब त्यो लहर, त्यो उभार, त्यो उत्साह त देखिरहनु भएको छ त होइन। अब जसले गणतन्त्रको लागि मतलब चाहिँ ठुलो योगदान गरेको छ, यो अहिलेको व्यवस्थाको लागि धेरै बलिदान, धेरै त्याग तपस्या गरेको छ, त्यो पार्टीको नै आउँछ भन्ने मलाई लाग्छ र जनताले त्यो न्याय गर्छन् भन्ने मैले विश्वास लिएको छु।
आफ्नै नाम टिकाउन न्याय गर्न सक्नु भएन, हस्के हतौडा राख्न न्याय गर्न सक्नु भएन, अनि जनताले न्याय गरिदिनु पर्ने तपाईँहरू।
होइन, हँसिया हतौडा त पार्टीको झन्डा छँदैछ नि, अनि त्यसैलाई चुनाव चिन्ह बनाउनुपर्छ भन्ने कोही आवश्यकता त छैन नि। हामी चाहिँ ड्याङडुङ गर्ने, आगो लगाउने, राष्ट्रिय सम्पत्ति नष्ट गर्नेमा पर्दैनौँ क्या हामीहरू।
अब त यो देशलाई युनिक्यामरल लानुपर्छ भन्ने छ।
हामीहरू नीति बनाउने, नीति मान्न, विशेष मान्छेहरूलाई चाहिँ देवत्वकरण गर्ने कुरा, विशेष समूहलाई चाहिँ देवत्वकरण गर्ने कुरा चाहिँ यो चाहिँ खतरनाक हो। यो पिएचडी गरेको मात्रै बुद्धिजीवी हुँदैन के, होइन? हामीले चम्किलो तारा चुनाव चिन्ह लिएका छौँ नि त।
प्रचण्ड युग सकियो रे, प्रचण्ड युग सकियो त्यही भन्छ नि।
अब कुनै व्यक्तिको युग हुँदैन के, विचारको युग हुन्छ होइन, सिद्धान्तको युग हुन्छ, व्यक्तिको युग हुँदैन।
त्यही त अब बालेन युग आयो रे, रवि युग आयो रे।
अनि मैले भनिसकेँ नि त, व्यक्तिको युग हुँदैन के, विचारको युग हुन्छ। अहिले कुन विचारले जित्ने हो भन्ने कुरा चाहिँ त हामी अन्तरसङ्घर्षमा छौँ, जनताको माझमा गएका छौँ। जनताका लागि एउटा प्रगतिशील विचार, एउटा मार्क्सवादी विचार लिएका पार्टीहरू छन्, लोकतान्त्रिक विचार सिद्धान्त लिएका पार्टीहरू छन्। विचारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, व्यक्तिहरूको बिचमा होइन।
ठिक छ, तपाईँले मार्क्स बोक्नु भएको छ, माओ बोक्नु भएको छ, लेनिन बोक्नु भएको छ, रास्वपाले जेनजी बोकिसक्यो।
जेनजी भने के हो?
उमेर समूह
उमेर समूहले मात्रै यो देश सञ्चालन गर्न सक्छ अथवा गर्छ, अथवा उनीहरूको मात्रै अधिकार छ? यो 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 जेनजी भएका युवा अवस्थाका युवाहरूको कुनै अधिकार छैन, उनीहरूको कुनै दायित्व कर्तव्य छैन, त्यसै ज्येष्ठ नागरिकहरू कुनै दायित्व अधिकार कर्तव्य छैन।
जताततै उनीहरूकै शक्ति देखिन्छ।
त्यस कारणले यो देश सबैको हो के, यो जेनजीको पनि हो, यो युवाहरूको पनि हो, ज्येष्ठ नागरिकहरूको पनि हो, होइन? यो हरेक समुदाय, हरेक जाति, धर्म, समुदाय, क्षेत्रको हो। कुनै एउटा विशेष मान्छेहरूलाई चाहिँ देवत्वकरण गर्ने कुरा, विशेष समूहलाई चाहिँ देवत्वकरण गर्ने कुरा चाहिँ यो चाहिँ खतरनाक हो, यो खतरनाक प्रवृत्ति हो।
त्यो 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 कसैले गरेको होइन क्या, तपाईँहरूको कारणले गर्दाखेरि त्यो निम्त्या हो भन्छन्।
अब यो तपाईँहरूले पनि अलि के भन्छ नकारात्मकता फैलाउनको लागि सञ्चार माध्यमको पनि ठुलो भूमिका जस्तो मलाई लाग्छ। गरेको कामलाई गर्यो भन्ने कमजोरी देखाउने हो, तर गरेको कामलाई कहिले पनि गर्यो नभन्ने, कमजोरी खोतल्दै हिँड्ने र एउटा समूहलाई बोक्ने अर्कालाई चाहिँ थेचार्ने काम पनि तपाईँहरूबाट पनि नहोस्, अनि राजनीतिक दलहरूले पनि गर्नु हुँदैन।
होइन तपाईँ ल ल ल ठ्याक्कै यस्तो यस्तो तपाईँले मिडियालाई त बडा मजाले चाहिँ आरोप लगाइहाल्नुभयो, तर यति भन्नुहोस् त राष्ट्रिय सभाले अहिलेसम्म गरेको चाहिँ के छ?
होइन, यहाँहरूले पनि त राजनीतिक दलहरूलाई कम आरोप लगाउने गर्नुभएको छ। राजनीतिक दलहरूले राम्रो काम गरेको प्रचार गर्नुभएको छ। त्यही नगरेको कारणले गर्दाखेरि विध्वंस मचाउने कामहरू भइरहेका छन् यो देशमा चाहिँ, होइन?
एउटा काम चाहिँ गर्यो है राजनीतिक दलले, राष्ट्रिय सभामा ल्याएर एकजना मान्यजीले भन्नुभएको थियो नि, भयभरका बुढाखाडा रिटायर्ड पेन्सन पाएकाहरूलाई ल्याएर थन्काउने काम चाहिँ गर्यो क्या दलहरूले।
अनि यो जेनजी सरकारले चाहिँ रिटायर्डहरू, पेन्सन खानेहरूलाई चाहिँ मन्त्रीमण्डलमा प्रधानमन्त्री बनाएको चाहिँ देख्नु हुँदैन, मन्त्रीहरू बनाएको देख्नु हुँदैन। को छ? हामी चाहिँ एनर्जेटिक छौँ। म अहिले भर्खरै चाहिँ पाथिभरा चढेर आएको छु, मलाई चाहिँ तपाईँले बुढो देख्नु भएको छ। यहाँ राष्ट्रिय सभामा हामीले बनाएका नीतिहरू, हामीले सरकारलाई दिएका सुझावहरू, निर्देशनहरू तपाईँले अध्ययन गर्नुभएको छ।
राष्ट्रिय सभा डाइनामिकै छैन भन्छन्।
आजै पनि हामीले चाहिँ सदाचार नीतिको बारेमा छलफल गरेका छौँ। हामी चाहिँ ड्याङडुङ गर्ने, आगो लगाउने, राष्ट्रिय सम्पत्ति नष्ट गर्नेमा पर्दैनौँ क्या हामीहरू।
अब त यो देशलाई युनिक्यामरल लानुपर्छ भन्ने छ, सदनले मात्र हुन्छ, यो राष्ट्रिय सभा चाहिँदैन भन्छन्।
हामीहरू नीति बनाउने, नीति मान्न केमा होइन, त्यो जनताले भन्ने कुरा हो। भोलि चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ त अब जुन विज्ञबाट चाहिँ मनोनित सरकारले गर्दैछ नि राष्ट्रिय सभामा, त्यसबाट थाहा पाउनु होला को गर्छन् कि गर्दैनन् भन्ने कुरा होला। यो चाहिँ राष्ट्रिय सभा चाहिँदैन भने होइन, किन निर्वाचन गरायो त यो सरकारले? यो चाहिँ डाइरेक्ट इलेक्सन प्रधानमन्त्रीको हुनुपर्छ भनेर माग गरे होइन, किन अहिले चाहिँ जनताको बिचमा गइरहेछन् त?
त छातीमा हात राखेर भन्नुहोस् त, राष्ट्रिय सभा भनेको त विज्ञ, एक्सपर्टाइज, राम्रो काम गरेका, अलिकति अनुभवी त्यस्तो मान्छेले ल्याउनु पर्ने हो नि। पार्टीको फेरो समातेकै भरमा राष्ट्रिय सभा छिर्ने यो प्रचलन छ कि छैन?
यो तपाईँले कस्तो शासन प्रणालीमा हामी छौँ भन्ने कुरा बुझ्नुपर्छ के। हामी दलीय चाहिँ व्यवस्थामा हामी छौँ, दलबाटै जाने हो। दलले चाहिँ छनौट गर्ने भनेको विज्ञहरूलाई, बुद्धिजीवीहरूलाई, अनुभवीहरूलाई हो के। पिएचडी गरेको मात्रै बुद्धिजीवी हुँदैन के। एउटा चाहिँ गिटी कुटेर मतलब चाहिँ त्यो क्षेत्रमा चाहिँ दुःख पीडा बुझेको, के गर्नुपर्छ गर्नु पर्दैन भन्ने गिटी कुट्ने मान्छेले पनि मतलब चाहिँ एउटा राम्रो सुझाव दिन सक्छ, राम्रो नीति बनाउन सक्छ होइन। त्यस कारणले तपाईँहरूले चाहिँ पिएचडी होल्डर मात्रै बुद्धिजीवी हो भन्ने जुन तपाईँहरूले भाष्य निर्माण गर्न खोज्नु भएको छ नि, यो यससँग मेरो सहमति छैन। जनताप्रतिको डेडिकेसन, राष्ट्रियताप्रतिको समर्पण होइन, र आफू एउटा विषयमा आफ्नो जुन क्षेत्रमा मैले चाहिँ समाजसेवा गरिरहेको छु त्यो क्षेत्रको विज्ञतालाई त्यहाँ प्रदर्शन गर्ने कुरा हो। हामीले बनाएका जति पनि कानुनहरू छन्, चाहे त्यो सञ्चारको क्षेत्रमा होस्, चाहे महिलाको क्षेत्रमा होस्, चाहे युवाको, चाहे अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको क्षेत्रमा होस्, सामाजिक कुरीतिको क्षेत्रमा होस्, हामीले गरेका छलफलहरू कुनै पनि माइनेमा चाहिँ ती कमजोर छैनन् भन्ने चाहिँ मलाई लाग्छ। र हामीले चाहिँ राज्य यस्तो हुनुपर्छ जसले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्मान गर्न सकोस्, ज्येष्ठ नागरिकहरूको पनि सम्मान गर्न सकोस्, युवाहरूलाई चाहिँ नयुवाहरूलाई पनि सम्मान गर्न सकोस् कि मतलब चाहिँ अब एउटा खास 60 वर्ष उमेर पुगिसक्यो काम छैन भनेर अनि तपाईँहरूले चाहिँ हिजोको चाहिँ आफ्ना अगुवाहरूलाई हामीले चाहिँ असम्मान गर्ने कुराहरू गऱ्यौँ भने हामी कस्तो खालको संस्कृति निर्माण गर्न गइरहेका छौँ?
ल अन्तिममा ठ्याक्कै भनिदिनुहोस्, अब यो सरकारले चुनाव गराउन सक्ने सहज वातावरण राख्दछ त्यो छ
यस्तो छ, निर्वाचन सरकारको मात्र दायित्व होइन, यो हामी सबैको दायित्व हो, राजनैतिक दलहरूको दायित्व हो। हामी।
होइन? अझ नेकपाको त नामै परिवर्तन भएर एउटा नयाँ, अब त्यसलाई के भन्ने, तपाईँहरूले पहिरन लगाएर आउनु भएको छ कि देखावटी हो कि त्यो यथार्थ हो, त्यो तपाईँहरूले बुझ्नु होला।
होइन, अब नेपाली कम्युनिस्ट पार्टी भएर आएको छौँ अहिले।
तर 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 त्यो कतिको सार्थकता होला? प्रचण्डले यो नाम फेरिरहँदा, चुनाव चिन्ह फेरिरहँदा सुख पाउला जस्तो लाग्छ?
अब अहिलेको स्थिति के हो भने हामी कम्युनिस्ट पार्टी भन्दै अब धेरैचोटि आलोचना पनि सुनेका छौँ होइन, आलोचना पनि सुनेका छौँ कि कतिवटा कम्युनिस्ट पार्टी भन्ने कुरो वास्तवमा एकीकृत भएर जानुपर्ने, सबै कम्युनिस्ट पार्टीले छुट्टा छुट्टै लालसासहित चाहिँ नि र अलिक सत्ता बोधले बढी आफू चाहिँ नेतृत्व मात्र आउन पाउने हिसाबले चाहिँ जुन एउटा गुटफुट थियो त्यसलाई चाहिँ जोडेर जाने कुरोमा यो कमसेकम दुईवटा पार्टी एक ठाउँ हुनुलाई मैले सकारात्मक रूपमा लिएको छु। मलाई त लाग्छ अझ अब केपी ओली नेतृत्वको नेकपा एमाले समेत सबै कम्युनिस्टहरू एक ठाउँ बस्नुपर्ने हो। अब त्यो हुन सक्छ बन्यो, होइन ठिक छ, मैले त्यही त भन्दैछु नि, छुट्टियौँ टुक्रियौँ, अब उताबाट पनि टुक्रियोस् भन्ने भयो, यताबाट पनि टुक्रियो लौ त टुक्रो भन्ने कुरो भयो।
बनेकै हो नि एकता, नबनेको हो र तपाईँहरू आफै छुट्टिनु हो, टुक्रिनु हो।
अब त्यो मुख्य कुरा के हुन्छ भने सिङ्गो पार्टीभन्दा पनि पार्टी नेतृत्वहरूको बिचको समझदारीले अलिकति कहिलेकाहीँ गडबड हुन्छ र पार्टी टुक्रिन्छ।
त्यही त, नेपालको कम्युनिस्ट नेताहरू चाहिँ स्वार्थी भए, पद लोलुप्ता भए, त्यही होइन?
काङ्ग्रेस पनि टुट्यो, सुन्नु न, काङ्ग्रेस पार्टी पनि फुटेको थियो नि त, फेरि जुट्नु भयो होइन, फुट्यो जुट्यो फेरि होइन।
फुट्यो फुट्यो, तर कम्युनिस्टमा अलिक बढी छ।
कम्युनिस्टमा अलिकति बढी भएको छ त्यो, किनभने त्यसमा अब विभिन्न विचारहरू समूहहरू धेरै हुने, काङ्ग्रेसको विचार समूह धेरै विभाजित छैन, हाम्रोमा अलिकति विभिन्न खालको सोच आउँछ होइन, त्यो छुट्टै छुट्टै भिजनहरू पनि आउँछ।
ल नेकपाको कति सिट ठ्याक्कै भन्नुहोस्?
नेकपाको कति सिट भन्दाखेरि अब अहिले मैले एकदम 2/3 हाम्रो बहुमत आउँछ भन्न सक्दिनँ है, किनभने अहिलेको छरपष्ट अवस्थाहरूमा थुप्रै पार्टीहरू छ, थुप्रैमा विभाजित हुँदा तर पनि हामी मेजर पार्टीहरूमध्येमा पर्छौँ, चौथो पाँचौँ त होइन, अगाडि नै हुन्छ होइन।
चौथो पाँचौँमा बसिन्छ? कति कति हो त भन्नुहोस् न।
अब हामी फर्स्ट सेकेन्डमा हुन्छौँ ल।
फर्स्ट सेकेन्ड, फर्स्ट त रास्वपाले कब्जा गरिसक्यो।
अब हेर्दै जानु त के के हुन्छ, समय आउँदै जाँदा के होला त, एक ऊ भयो भने हामी मैले भने फर्स्ट सेकेन्डमा हुन्छौँ कमसेकम होइन। अब रास्वपा नै फर्स्ट हुन्छ भन्ने पनि छैन क्या, अझ अब रास्वपा त बल्ल मैदानमा जाँदैछ होइन, दाबी फरक कुरा हो, तर फिल्डमा त यहाँ काठमाडौँमा दाबी मात्रै भएर भएन नि, गाउँ गाउँमा अब एकदम हाम्रो चाहिँ दुर्गम क्षेत्रहरूमा होइन, विभिन्न ठाउँहरूमा हरेक गाउँ टोलमा चाहिँ कति रास्वपा स्थापित छ भन्ने कुरोले पनि स्थापित देखाउँछ।
151 सिट दाबी गरिसक्यो।
अब त्यो
काठमाडौँ उपत्यकामा त 15मा 10 सिट रे।
आओस् न त, आयो भने हामी स्वागतै गर्ला, किनभने हामी त निर्वाचन एउटा चाहिने हामीले
जनमतलाई कदर गर्छौँ। जनमत आम जनताले जसलाई चाहिँ रोजिदिन्छ त्यसलाई हामीले स्वीकार्नु बाहेक अर्को विकल्प छैन।
भनेको अब की बार बालेन सरकार स्वीकार्नुहुन्छ?
अब आयो भने स्वीकार्नुपर्छ होइन, तर अहिले आउँछ भने कसरी भन्ने त? आयो भने त स्वीकार्नै पर्छ आउने रिजल्टले। तर यो काठमाडौँ यसो बजार सजार यताउतामा मात्रै हाइहुइ गरेर हुँदैन होइन। हाम्रो त धेरै गाउँहरूले भरिएको देश छ, ती सम्पूर्ण गाउँमा चाहिँ बालेन सरकार बन्छ सक्छ कि सक्दैन भन्ने कुरो ठुलो प्रश्न चिन्ह छ अहिले। त्यहाँ पार्टी स्थापित हुनुपऱ्यो, त्यहाँ पार्टी विस्तार हुनुपऱ्यो। हुवाहामा त अलिअलि होला, तर के भन्नु
यो एमाले कङ्ग्रेस माओवादीलाई यो चुनावले बढाल्छ कि बढाल्दैन, त्यो के लाग्छ तपाईँलाई?
कसैले पनि बढाल्न सक्दैन। अस्तित्व अलिकति नम्बर सङ्ख्या घटबड कसै के हुनसक्छ चुनावमा, तर बढारिने चाहिँ बढारिँदैन।
सङ्ख्या चाहिँ तपाईँहरूको सिट सङ्ख्या चाहिँ एकदम कम आउनेवाला छ, त्यो त मान्नु होला।
सिट सङ्ख्या कम त बाँडियो के, अब पार्टी पनि थुप्रो भयो नि त होइन। पहिले चाहिँ अब नेकपा एमाले र काङ्ग्रेस मुख्य हुन्थ्यो होइन। अब अहिले पछि हामी नेपाली कम्युनिस्ट पार्टी भयो, नेकपा एमाले भयो, अरू कम्युनिस्ट पार्टीहरू पनि छन् र थुप्रै पार्टीहरू जन्मे। त्यो हिसाबले केही न केही भोटहरू त बाँडिन्छन्, तर मेजर भोटको हिसाबले त फेरि पनि हामी लिडिङहरूमै हुन्छौँ होइन।
पहिलो दलको कति सिट आउला जस्तो लाग्छ?
पहिलो दलको त त्यो मैले
जोसुकै बनोस् होइन, रास्वपा बनोस्, नेकपा बनोस्, कङ्ग्रेस बनोस्, एमाले बनोस्, पहिलो दलको कति सिट आउँछ?
हेर्नुहोस्, अब एउटाको एब्सोल्युट मेजोरिटी आउँछ भन्ने कुरोमा म अझै विश्वस्त छैन। मैले नबुझिकन अहिलेको जुन तरल अवस्थाहरू छ, थुप्रै राजनीतिक दलहरू छन्, तर लिडिङ पार्टीहरूमा जे भए पनि अब आउने भनेको चाहिँ फेरि पनि काङ्ग्रेस, एमाले, अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीहरू जो छौँ तिनीहरू चाहिँ आउँछ।
त्यही त, जोसुकै आओस् सिट चाहिँ कति आउँछ म्याक्सिमम्?
म्याक्सिमम् सिट कम्युनिस्टहरू सबैको जोडेर कि
होइन, लिडिङ पार्टीको पहिलो पार्टीको चाहिँ सिट कति आउला, कति सिट ल्याएर पहिलो पार्टी बन्ला?
अच्छा भन्छ नेपाली कङ्ग्रेसको भन्नुभयो।
जोसुकै।
पहिलो पार्टी भन्दाखेरि मलाई लाग्छ अहिले पनि नेपाली कङ्ग्रेस एक नम्बरमा थियो, फेरि पनि आउन सक्छ भन्ने लाग्छ मलाई है।
नेपाली कङ्ग्रेस, नेकपाका नेत्रीले नेपाली कङ्ग्रेस भन्दैछ।
हो होइन, म होइन, एउटा कुरा के भनेदेखि कङ्ग्रेस भनेको एउटा पार्टी छ, हाम्रो कम्युनिस्ट पार्टी अलि धेरै भएर हामी सेकेन्डमा चाहिँ आउँछौँ 100% ल।
कस्तो छ माहौल
त्यसको माहौल,
अहिले? इलेक्सनको माहौलमा छौँ हामी, कस्तो छ?
निर्वाचनको माहौल त ठिकै छ एकदम।
ठिकै छ। अनि आज पहिलोपटक सम्मान्यज्यूले सम्बोधन गर्नुभएको छ तपाईँहरूलाई, के भन्नुभयो उहाँले?
उहाँको आफ्नो विचार राख्नुभयो होइन, उहाँको विचार पनि आफ्नै किसिमको ठिकै छ, हाम्रो विचार पनि आफ्नै किसिमको छ। अलिकति उहाँको विचारसँग सायद हाम्रो विचार अलि मिल्दैन जस्तो छ,
सुशीलाजीको विचारसँग मिलेन तपाईँको विचार,
त्यति मिलेको जस्तो देखिनँ।
किन?
अब उहाँको आफ्नो विचार छ, उहाँलाई त्यो विचार ठिक लाग्छ, हाम्रो आफ्नै किसिमको विचार छ, हामीलाई आफ्नो किसिमको विचार छ होइन।
उहाँले भन्न चाहिँ के भन्नुभयो त?
जसो भनौँ न, उहाँले चाहिँ भन्नुभयो कि जुन मन्त्रीहरू गए त्यो ठिक छ भन्नुभयो, अब हाम्रो साथीले ठिक छैन भन्नुभयो, एउटै दलमा गएर आबद्ध भयो भन्नुभयो, त अलिकति विचार त मिलेन नि त्यहाँ।
भनेको जो चारजना मन्त्रीहरूले यति बेलाको सरकार, अन्तरिम सरकार छोडेर चुनावमा होमिएका छन्, त्यसप्रति तपाईँको असहमति?
होइन, चुनावमा होइन, त्यो चुनावमा जाँदिनँ भन्ने कमिटमेन्ट थियो नि उहाँहरूको पहिला त होइन। उहाँको कमिटमेन्टले आफू अब आफ्नो कमिटमेन्टलाई उहाँले ब्रेक गर्नुभयो। त मेरो विचारमा प्रश्न लिनुहुन्छ भने उहाँले 6 गतेसम्म राजीनामा स्वीकृत नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा है, व्यक्तिगत धारणा हो। त्यो कसैलाई चित्त पनि बुझ्न सक्छ, नबुझ्न पनि सक्छ। तर उहाँले प्लिड गर्नुभयो, उनीहरूले छोडेर गएर चुनावमा भाग लिएको ठिक भयो जस्तो कुरा गर्नुभयो। त्यो अलिकति मलाई त्यो विचारसँग हाम्रो मेल खाएन क्या, त्यति चाहिँ।
कस्तो हुनुहुँदो रहेछ उहाँको अब सम्बोधन सुन्दै गर्दाखेरि अलिकति नेचर पनि थाहा पाउनुभयो होला सुशीला कार्की म्याडमको। अब अहिले सरकारको गतिविधि पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले माइन्युटली, कस्तो नेचरको व्यक्ति हो उहाँ?
उहाँको अलिकति विचार सुन्दाखेरि आफै आत्तिएको जस्तो के उहाँलाई
भनेको सुशीला कार्की म्याडम आत्तिनुभयो?
म त्यस्तै किसिमको उहाँको अलिकति मनस्थिति हेरिरहेको, जस्तो म आयो क्षेत्रको पनि होइन, म आउनु पर्यो, मेरो बाध्यताले आउनु पर्यो इत्यादि इत्यादि भन्नुभयो नि। त्यसले गर्दाखेरि अलिकति उहाँ चाहिँ आत्तिएको जस्तो फिल भयो कि त्यो प्रधानमन्त्री पदमा बसेर, जस्तो मलाई मेरो आफ्नो फिल हो है, हुनसक्छ
भनेको तपाईँकै भाषामा भन्दाखेरि आत्तिएका प्रधानमन्त्री होइन, आत्तिएकी प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको इलेक्सनलाई सहज ढङ्गबाट गराउन सक्लिन्, के लाग्छ?
त्यस्तै फिल भयो अलिकति। अब सक्छु त भन्दै हुनुहुन्छ उहाँले होइन। अब हामीले उहाँले भनेको कुरा त विश्वास गर्ने हो, अब बाँकी त भोलि सक्नुहुन्छ कि सक्नुहुन्न त्यो आफै सामने आइहाल्छ नि।
इलेक्सन सहज ढङ्गबाट हुन्छ लाग्छ?
अब उहाँको भनाइअनुसार त हुन्छ भन्नुहुन्छ, अब अहिले त हामीले त्यसलाई पत्याउनु पर्यो।
तपाईँको पार्टीले सघाउँछ कि सघाउँदैन त्यो पनि हो नि त विषय।
खै हाम्रो पार्टीले त चुनावमा भाग लिने भनिसक्यो नि, भाग लिइरहेछन्, उम्मेदवार गइसकेका छन् होइन, टिकट बाँटिसकेको छ, टिकट बाँटिसकेको छ, प्रचार प्रसार धुमधामले भइरहेको छ।
त्यो त जान त सबै गए नि, जान
कस्तो प्रचार भयो, एक दुईजना बिचराको पत्रकारको मृत्यु नै हुने गरी प्रचार भइरहेको छ, हेर्दै गर्नुहुन्छ नि सबै तपाईँ।
होइन, मृत्यु त त्यो दुर्भाग्यवश भएको हो, त्यो कसैले नियोजित ढङ्गबाट गरेको होइन।
खैर त्यो हो, त्यो नै त्यो त आरोप, त्यो आरोप त मैले लगाइरहेको छैन, तर सुरुवात छ नि अलिकति बिचरा एकजना पत्रकारको मृत्यु देखिनु भयो, अलिकति दुःखद त भयो नि, त्यति हो।
अब बालेनजीको भनेको त्यसमा पनि तपाईँहरूको शङ्का उपशङ्का छ।
एकदम होइन, छैन, कुनै शङ्का छैन। चुनावको प्रचारमा अलिकति भिडभाड बढी भयो, उहाँले आफूलाई कन्ट्रोल गर्नु खस्नुभयो, डेथ भयो होइन। त्यो
खसेर डेथ भएको होइन सर, उहाँको चाहिँ ब्रेन ह्यामरेज भनिएको छ।
त्यही त्यो चोटै लागेर त भएको हो, रगतहरू बगेको भन्ने खबर थियो त।
ए भनेको तपाईँहरूलाई शङ्का चाहिँ के छ भने बालेनको चुनावी सभामा गएका पत्रकार नियोजित ढङ्गबाट लडे, लडाइए,
नै शङ्का होइन, होइन, सुन, होइन होइन होइन, नियोजित ढङ्गबाट भनिनँ, लडेको लडे दुर्घटना भयो भने मैले एकदम।
दुर्घटनाले चाहिँ भयो, तर त्यो लडेकै कारणले गर्दा मृत्यु भएको भन्ने तपाईँको धारणा।
अब त्यही त होला, त्यही त होला,
तर उहाँ पहिल्यैबाट अस्वस्थ हुनुहुन्थ्यो भन्ने कुरा छ।
दुर्घटना नै। त्यही पनि अहिले समाचारमा रगतहरू बगिरहेको थियो, ब्रेन हेमरेज भएको के के आइरहेछ नि समाचार, त्यसलाई लिएको मैले।
खैर त्यसको अनुसन्धान होला। र तपाईँहरूले अहिले जुन किसिमले अब तपाईँले भनिहाल्नुभयो उत्साह छ, एउटा उमङ्ग छ, हामी घर दैलोमा छौँ, तर तपाईँहरू वास्तविक रूपमा घर दैलोमा पुग्न सक्नु भएको छ?
अनि त्यसको एकदम एकदम मैले त आफ्नो मेरो जिल्ला बाँके जिल्ला हो, साथीहरू जम्मै घर जिल्लामा छ, मजाले चाहिँ चुनावको प्रचार गरिरहेछन्। घर किन एउटा अर्को तपाईँहरूले भन्नु, तपाईँहरू कुनै कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँ पत्रकारको आफ्नो विश्लेषण, तपाईँ एक चिज नोट गर्नुहोस्, अहिले देशभरिका गाउँपालिकामा कसको प्रधानता छ, एउटै कुरा बुझ्नुहोस्, कसको? यही दलहरूको, पुरानै दल भन्नुहुन्छ नि जसलाई, तिन दलकै प्रधानता छ।
तीन दल,
प्रदेश सभामा कसको छ? तिनै दलको छ। अनि कसरी अनि कसरी भन्दै हुनुहुन्छ तपाईँ घर दैलोमा पुग्नु भएको छैन भनेर?
राष्ट्रिय सभामा पनि तिनै दल छ माने मैले, तर अब चाहिँ अब युग सक्यो अरे क्या तपाईँहरूको,
हाम्रा गाउँ, हाम्रा वडाहरू गाउँपालिकाहरू सबै छन्, हामी त स्वतः घर दैलोमा छन् बाबा, कसरी भन्दै हुनुहुन्छ तपाईँ घर दैलोमा छैन ह?
र तपाईँहरूको युग सक्यो अरे अब।
तपाईँको नीति के घन्टी, घन्टी बजाउनु, तपाईँको कार्यक्रमकै घन्टी, तपाईँको सिद्धान्त के घन्टी, त यो घन्टी नै सिद्धान्त, घन्टी नै नीति कार्यक्रम, घन्टी नै छ नि हो र?
एजेन्डा छैन रास्वपासँग, भिजन छैन।
खै अहिलेसम्म उहाँले सत्ता परिचालन जुन गर्नुभयो, सत्तामा बस्नु पनि भयो नि उहाँहरू, नबसेको त होइन नि, रविजी पनि बस्नुभयो, खै भिजनहरू देखिएको त देखिएन त्यति बेला भिजन उहाँहरूको। म त
बहुमत थिएन, जम्मा 21 जना थिए रे।
केही पनि हेरिनँ भिजन नि त्यो बेला।
अब देखाउँछन् नि, अबकी बार बालेन सरकार भनिसके।
के सुन्नुहोस् न, बालेन त पर्सनल व्यक्ति हुन्, बालेन भनेको त पर्सनल व्यक्ति हुन् जसले आएर के अरे घन्टीमा नाम लेखाए, मतलब पार्टीमा नाम लेखाए, उनी त पर्सनल व्यक्ति हुन् होला। उनको चाहिँ अलिकति क्रेज होला, म भन्दिनँ कि क्रेज छैन भनेर, त क्रेजले नै सत्ता परिवर्तन गर्छ त कि सङ्गठन पनि चाहिन्छ, सबै चिज चाहिन्छ।
त त्यो सङ्घ सुन्नुहोस् न मान्यज्यू,
खालि क्रेजले मात्रै सत्ता, सुन्नु, नोट गर्नुहोस्, क्रेजले मात्रै सत्ता परिवर्तन हुनु, नोट गर्नु न तपाईँ, सत्ता परिवर्तन गर्न र सबभन्दा एक चिजहरू भन्छु तपाईँले, क्रेज 62-63मा जब आन्दोलन सक्सेस भयो, माओवादीको क्रेज कति थियो भन्नुहोस् त?
त्यो त हामीले नोट गऱ्यौँ।
भयानक क्रेज थियो, सत्तामा पनि गए, त्यति हुँदाखेरि पनि उहाँले बहुमत प्राप्त गर्नुभयो त।
थियो, प्रचण्ड हिरै थिए नि त्यतिखेर।
त्यो क्रेज आज छैन। मैले त प्रचण्डजीको जुन जुलुस या आमसभा हेर्थेँ नि बाबा, मैले नेपालगञ्जमा आमसभा हेरेको कमसेकम 2 लाख मान्छे थिए।
थिए उहाँले त यहाँ बसन्तपुर डबलीमा बोल्दाखेरि पनि त्यहाँ हजारौँ मान्छे थिए होइन।
तर सुन्नु ल संविधान बन्यो, त्यो संविधान उहाँले त अत्यधिक पुरै पल्टाइदिनुहुन्छ भन्ने थियो, कति पाउनुभयो त?
ल
त्यही संविधान त अहिले पनि छ बाबा, बुझ्नुहोस् न तपाईँहरू।
तर अहिले होला हेलिकप्टर चढेर भाग्नुपर्ने होला भन्ने लागेको थिएन नि।
र सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो सुन्नुहोस्, संविधान कस्तो छ तपाईँले बुझ्नु पर्यो।
सुन्नुहोस् न, म भन्दैछु, मेरो सकाउनु।
यो संविधानले कतिसम्म सिट ल्याउने गर्छ त भन्नुहोस् त, अहिलेसम्म के भएको छ? त्योभन्दा बहुत बढी होइन।
तर सर एउटा कुरो नि, जस्तो कि तपाईँहरूले पनि त्यो कुरा कति मनन गर्नु भएको छ छैन होइन, भदौ 23 गतेको 12-1 बजीसम्म कसैलाई थाहा थिएन यो देशको चाहिँ नि सत्ता यसरी परिवर्तन हुन्छ, तपाईँहरूका नेताहरू भागमभाग हुनुहोला, हेलिकप्टर चढेर भाग्नुपर्ने होला भन्ने लागेको थिएन नि।
एकदम सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो सुन्नुहोस्।
सुन्नुहोस् न, म भन्दैछु, मेरो सकाउनु पहिला होइन। तर एकाएक त्यो भयो, भागमभाग भयो, प्रचण्डदेखि लिएर शेरबहादुर देउवादेखि लिएर ओलीसम्म भागमभागको अवस्था सिर्जना भयो। र अहिले पुरा युवाहरूको साथ समर्थन चाहिँ नि नयाँहरूलाई, रास्वपालाई मात्र होइन, हर्क छन्, बालेन, कुलमान, रवि लगायत यी अनुहारहरू, गोपी हमाल नै भनौँ लगायतसँग छ। त तपाईँहरूलाई पत्याउला भन्ने लाग्छ अझ पनि त्यो जेनजी आन्दोलन पश्चात पनि 76 जनाको रगत खाएको त्यत्रा चाहिँ तीन दललाई मान्लान्?
76जनाको रगत कसले खायो?
त्यही त सोध्दैछौँ हामी, कसले खायो?
कसले खायो? 24 गतेको मुभमेन्ट कसरी भएको थियो, कहाँ भएको थियो, कुन कुन महलमा आगो लागेको थियो, आगो लागेर कति मरेका थिए, सुरक्षाकर्मी कति मरे, सबै जोड्नुहुन्छ।
तपाईँको सरकार थियो,
कहाँको 76 जना कसले खायो?
ओलीको सरकार थियो, रमेश लेखकको सरकार थियो, त्यसमा प्रचण्ड पनि सामेल थिए अप्रत्यक्ष रूपमा।
सुन्नु, त्यो कस्तो हुन्छ भने जब एउटा स्थितिको सिर्जना हुन्छ नि, जब 23 गते जुन सिर्जना, एउटा कल्पना गर्नुहोस्, 23 गतेमा जुन उत्तेजित गराइयो विद्यार्थीहरूलाई र संसद भवनमा आक्रमण गराइयो एकछिनको लागि, त्यो हुल या त्यो चाहिँ अनियन्त्रित भिड भित्र पस्न पाएको भए कतिजना सांसदको ज्यान जान्थ्यो, यो पनि सोच्नु तपाईँ। मर्थे नि, धेरैजना मर्थे।
त्यतिखेर सदन चलेको थिएन नि सर।
होइन, राष्ट्रिय सभा चलिरहेको तपाईँले
होइन, राष्ट्रिय सभाको थियो, तर बैठक बसिसकेको थिएन, बैठक बसेको थिएन।
होइन, सुन्नुहोस् तपाईँ, सुन्नु, राष्ट्रिय सभाभित्र सबै थिए होइन, राष्ट्रिय सभाभित्र पसिसकेका थिए। त्यसपछि तपाईँको चाहिँ संसदका समिति को बैठक भइरहेको थियो, त्यो अवस्थामा त्यो भिडभित्र पसेको भए धेरैजनाको ज्यान जान्थ्यो, यो पनि बुझ्नुहोस्। म भन्दिनँ त्यो दुर्घटना भयो, सुन्नुहोस्, त्यो राम्रो भएन, म पनि भन्छु।
सर एउटा कुरा भनौँ म, एउटा कुरा भनौँ, उनीहरूले यति नैतिकता देखाए जेनजीले, देउबाजी र आर्जु देउजीलाई त्यत्रो आक्रमण हुँदा हुँदा पनि जेनजीले नै बचाए के।
के भन्नुहोस्?
तर तपाईँहरूको सरकारले, तपाईँको त सरकार थिएन भनौँ, तपाईँहरूको अप्रत्यक्ष रूपमा साझेदारी भएको सरकारले ताकी ताकी छाती र टाउकोमा गोली हाल्न कि छैन?
सुन्नु, शेरबहादुर देउवाजी रलाई मार्न कुनै कोर कसर बाँकी भएको होइन। उहाँको सुन तपाईँ एकछिन भन्छु, त्यो के कुनै होइन, मार्ने होइन।
न सर, कस्तो कुरा गर्नुहुन्छ, जेनजीले बचाएको छ सर। तपाईँहरूलाई उनीहरूले मार्ने नियतले आएकै होइनन्, बरु उल्टो तपाईँहरूले उहाँहरूलाई मार्नुभयो, छातीमा टाउकोमा गोली हान्नुभयो।
तपाईँ मार्ने नियतको कुरा गर्नुहुन्छ। जुन व्यक्तिलाई खुकुरी प्रहार गरिन्छ, रक्ताम्य गरिन्छ, त्यो 80 वर्षको वृद्ध छ भने ऊ मर्न सक्छ कि सक्दैन भन्नुहोस् त मलाई।
तर सर त्यो दुर्भाग्यपूर्ण घटना हो, तर देउवाजीलाई या आर्जुज्यूलाई जेनजीले नै बचाएको हो।
होइन, त्यो ऊ पनि त मर्न सक्थे। जेएनजीले बचायो कि कसले बचायो त्यो छोड्नुहोस्, तर उनलाई मार्न कुनै कोर कसर बाँकी थिएन, त्यो पनि पक्कै पक्कै हो। त्यस कारणले त्यो कुनै होइन। त्यो एकछिन भन्नुहोस् त, संसदमा जुन प्रवेश गर्न लगाइयो, उत्तेजित गराइयो, उत्तेजित भयो होइन, त्यो स्थिति त्यो
कसले कसले पसायो त्यो भन्नुहोस् न, कसले उचित गरायो?
त सारा संसारले भन्छ कि त्यहाँ चाहिँ के अरे घुसपैठ भएको थियो भनेर भन्छ नि त। त घुसपैठिया को थियो पहिले तपाईँ पत्रकारले त्यो त पत्ता लगाउनुहोस्। त्यो घुसपैठियाहरू को को थिए, कसले त्यहाँ उनलाई त्यहाँभित्र जान प्रेरित भए? किनभने त्यो त निषेधित एरिया हो बाबा।
तपाईँहरूको प्रहरी प्रशासनले अहिलेसम्म पत्ता लगाउन सकेका छैन, आयोगले पत्ता लगाउन सकेका छैन, हामीले पत्ता लगाइदिनु पर्यो नि।
हो त त्यही आयोग त हो नि। आयोग को हो? आयोग को हो? कसको आयोग हो यो? पहिले बुझ्नु न, यो आयोग को हो, कसको आयोग हो, यो आयोगले कति गर्न सक्छ र अहिलेसम्मको आयोगहरूले के गरे त्यो सबै बुझ्नुहोस्।
ल खै अन्तिमतिर यो ठ्याक्कै भन्नुहोस्, इलेक्सनमा अब तीन दल लगभग बढाल्ने अवस्थामा पुग्या हो या होइन, के लाग्छ?
को तपाईँ अहिले पनि बुझ्नुहोस्, नेपाली कङ्ग्रेस चाहिँ प्रथम बन्छ भन्छ, हेर्दै जानुहोस्, एकदम हो पक्का, हेर्दै जानुहोस् तपाईँ।
नेपाली कङ्ग्रेस पक्का? कति सिट ल्याएर भन्छ नेपाली कङ्ग्रेस?
को अहिलेको अवस्थामा सिटको कुरा नगर्नुहोस्, सबभन्दा ठुलो दलको कुरा गर्नुहोस्। सिट त बहुमत कसैको पनि आउँदैन।
त्यही त, नेपाली कङ्ग्रेसको पहिलो सिट आउँदा कति आउँछ?
नै बहुमत त हेर्नु, यो संविधानले नै बहुमत कसैको आउनु दिँदैन, संविधान नै त्यस्तै छ। त्यस कारण चाहिँ सबभन्दा ठुलो दल बन्ने सम्भावना है, किनभने यो त भोलि जनताले पार्ने मत हो, सबभन्दा धेरै सम्भावना उसको किन छ भनेदेखि अहिले गाउँपालिकादेखि वडादेखि लिएर प्रदेशसम्म उसको बढी छ।
तपाईँको कति आउँछ? तपाईँको
अब कति आउँछ के आउँछ त्यो मतदाताले भोलि निर्णय गर्ला, अहिले म भन्न सक्दिनँ।
रास्वपाको कति आउला? रास्वपाको
रास्वपाको म भन्न सक्दिनँ अहिले केही पनि भन्न सक्दिनँ।
151 भन्दैछन् है उनीहरूले, 151
151 त त्यो सपना हेरे हुन्छ रास्वपाले, त्यो सपना हेरे हुन्छ 151 त।
सपना। अब की बार बालेन सरकार, अबकी बार बालेन सरकार हुन्छ?
कुन्नी बालेन सरकार भन्छन् कि को सरकार छ, त्यो बहुमतको आधारमा निर्णय हुन्छ, अहिले हुँदैन।